नमस्कार, आँखीजालको 755 अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा घडियाल संरक्षणका चुनौती र बसन्तपुर डबलीका बारेमा तयार पारेको सामग्री देखाउँछौं।
प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 अनुसार बितेका 2 महिनादेखि 20 माइक्रोनभन्दा कम मोटाइका प्लास्टिक झोला प्रयोग गर्न पाइँदैन। तपाईले आयात गरेको, उत्पादन गरेको, बेचेको वा बोकेको झोला यो मापदण्डभन्दा कम भएमा जुनसुकै बेला तपाई कारवाहीमा पर्न सक्नुहुन्छ। त्यसैले प्लास्टिक झोला प्रयोग गर्दा सधैँ विचार पुर्याउनुहोस्। सकेसम्म प्लास्टिकको कुनै पनि झोला प्रयोग नगरौं। वातावरण संरक्षणमा सहयोग गरौं।
नेपालमा मगर र घडियाल दुई प्रजातिका गोही पाइन्छन्। मगर गोही बग्ने पानी र जमेको ताल तलैयामा समेत बस्छ, तर घडियाल भने बगेको स्वच्छ पानीमा मात्रै बस्छ। 30 वर्षभन्दा धेरै भयो चितवन राष्ट्रिय निकुञ्जमा गोहीको संरक्षण कार्य सुरु भएको। संकटापन्न घडियाल गोहीको मुख्य वासस्थानमा विनाश भइरहेको छ। 30 वर्ष लामो संरक्षण प्रयासपछि अहिले घडियालको अवस्था कस्तो छ त? हेरौं यो रिपोर्ट। आइतराम बोटे 15 वर्षदेखि चितवन राष्ट्रिय निकुञ्जमा गोही संरक्षणको काम गर्छन्। निकुञ्जको घडियाल प्रजनन केन्द्रमा फूल संकलन गर्छन् र बच्चा गोही हुर्काउँछन्। अनुभवी आइतराम सावधानीपूर्वक बच्चा समातिरहेका छन्। नदीमा छोड्ने उमेर भएका साना तर तीखा दाँत भएका घडियालका बच्चालाई उनले कुनै औजार वा साधन बिनै समातेर सहकर्मीहरूलाई दिइरहेका छन्।
हामी प्लास्टिक गरेको हामीलाई पहिला हामी चाहिँ त्यो कस्तो भनेपछि पास लगाएर तान्थ्यौँ, अनि हामी चाहिँ यो छिटो नि हुने, हामीलाई सजिलो नि हुने, गोहीलाई त्यस्तो अप्ठ्यारो नि नपर्ने भएर हामी त्यो चाहिँ गरे।
नदीमा छोड्नु अघि बच्चा पोथी वा भाले के हो हेर्नुपर्छ। शरीरको लम्बाइ नाप्ने र नम्बर दिने काम गर्नुपर्छ। यो बच्चा पोथी परेछ। यो 148 सेन्टिमिटर लामो छ। अब यसलाई जतनसाथ काठको बाकसमा हालेर राप्ती नदीतिर लगियो। सहायक संरक्षण अधिकृत वेदबहादुर खड्का गोही छोड्ने कामको संयोजन गरिरहेका छन्। राप्ती नदी किनारको थोरै ठाउँ नर्कटले घेरिएको छ। यहाँ पालै पालो 10वटा बच्चा छोडियो। यो बच्चा निकै फुर्तिलो रहेछ। काठको बाकस खोल्न साथ फुत्त निस्किएर आफै पानीमा पस्यो।
हाम्रो गोही सानो पोखरीमा राखेको छ र एकैचोटि हामीले छोड्दाखेरि ऊ चाहिँ आतिन्छ, हैन, एडा होस्, अनि त्यस कारणले एडा होस् भनेर हामीले चाहिँ इन्क्लोजर बनाएर राखेको छ। र यहाँ चाहिँ कस्तो ठाउँमा सेलेक्ट गरिन्छ भने त्यस्तो ठाउँ हो कि जुन ठाउँमा चाहिँ राति माछाहरू पनि आउँछ, त्यहाँ फिडिङ त्यो फिड उसको त्यो एक्वेटिक प्लान्टहरू छ, राति माछाहरू आउँछ, त्यो आहारा पनि त्यहाँ हुन्छ। र यो चाहिँ यो गोही चाहिँ यसले पछि चाहिँ के छ भने आफै नै त्यो तोडेर भत्काएर जानुपर्ने हुन्छ।
नदीमा छोडिएका बच्चाको उमेर 6 वर्ष भएको छ। नेपालका नदीमा पाइने अधिकांश घडियाल गोहीहरू चितवन राष्ट्रिय निकुञ्जमा रहेका घडियाल प्रजनन केन्द्रमा हुर्किएका हुन्। घडियाल गोही 60 वर्ष अघिसम्म नेपाल, भारत, भुटान, पाकिस्तान, बंगलादेश र म्यानमारमा पाइन्थ्यो। तर वासस्थानमा भएको अतिक्रमणसँगै यसको संख्या घट्यो। बगेको स्वच्छ पानीमा मात्रै बस्ने घडियाल गोही अहिले नेपाल र भारतका केही नदीहरूमा थोरै संख्यामा मात्रै पाइन्छ। यो संकटापन्न सूचीमा रहेको प्राणी हो।
मान्छेले चाहँदा चाहँदै बङ्गलादेशबाट घडियाल लोप भयो, श्रीलङ्काबाट लोप भयो, बर्माबाट लोप भयो, भुटानबाट लोप भयो, पाकिस्तानबाट लोप भयो। हामी त अहिले त्यो अवस्थामा छैनौँ नि। उनीहरूले चाहँदा चाहँदै गइसक्यो। उनीहरूले नेचरलाई, उनीहरूले यो क्याप्टिभलाई चाहिँ उनीहरूले हेरेन। अब यसलाई यो अहिले हामीले व्यवस्थापन क्याप्टिभ म्यानेजमेन्ट भन्छ, क्याप्टिभ म्यानेजमेन्ट उनीहरूले हेरेन। क्याप्टिभ म्यानेजमेन्ट उनीहरूले गरे, उनीहरूको देशबाट लोप अहिले हुँदैन थियो। नेचरलाई हेऱ्यो, नेचरलाई हेर्दाखेरि चाहिँ उनीहरूको घडियाल लोप भएर गयो।
नेपालमा मगर र घडियाल दुई प्रजातिका गोही पाइन्छन्। मगर गोही पोखरी वा जमेको पानीमा बस्न सक्छ। यसले कुहिएको, सडे गलेको र जुनसुकै जनावर पनि खान सक्छ। तर घडियाल सफा र बगिरहने पानीमा मात्रै बाँच्ने र यसले जिउँदा माछा मात्रै खान्छ। नदीमा माछा कम भएपछि यसको संख्या पनि घटेको छ। प्राकृतिक अवस्थामा मासिँदै गएपछि विक्रमसम्म 2035 सालमा चितवन राष्ट्रिय निकुञ्जमा घडियाल प्रजनन केन्द्र स्थापना भयो। यहाँ चैत वैशाखमा घडियालले नदी किनारमा पारेको अन्डा संकलन गरेर ल्याइन्छ। प्रजनन केन्द्रमा भएका र खोजेर ल्याइएका अन्डाबाट बच्चा निकालिन्छ। यस्ता बच्चालाई सुरुको एक हप्ता प्रजनन केन्द्रमै भएको माउ घडियाल सँगै राखिन्छ। दोस्रो हप्तादेखि सानो पानी पोखरीमा छोडिन्छ र ससाना माछा खुवाएर हुर्काइन्छ।
हामीले चाहिँ पुरै नेचरमा चाहिँ हामीले चाहिँ संरक्षण, जसरी बाघ गैँडा नेचरमै संरक्षण गर्थे, घडियालमा नेचरमै संरक्षण गर्ने हिसाबले गरेको भए सायद हामी घडियाल जति गर्दा पनि आजभन्दा 15 वर्ष अगाडि घडियाल लोप हुन्थ्यो। तर यो सेन्टरले एउटा म्यानेज के गरेको छ भने घडियाल संरक्षणमा चाहिँ घडियाल नेपालबाट लोप हुनबाट बचाएको छ। एउटा चाहिँ ठुलो एउटा गर्व चाहिँ एउटा त्यहाँनिर छ।
कसराको यो प्रजनन केन्द्रमा अहिलेसम्म 881 वटा बच्चा हुर्किसकेका छन्। यसरी हुर्काएका बच्चा नदीमा छोडे पनि अहिले नेपालका नदी नालामा 100को हाराहारीमा मात्रै घडियाल गोही पाइन्छन्। घडियाल गोहीले वासस्थान र खानेकुरामा पर्ने सानातिना अप्ठ्यारा समेत सहन सक्दैन। प्राकृतिक रूपमा हुने प्रजनन यसको मुख्य समस्या हो। खोलाको किनारमा बालुवामा माउ घडियालले पार्ने अन्डा तथा बच्चाहरूलाई मगरगोही, कछुवा र चराले खाइदिन्छन्। स्याल, कुकुर तथा मानिस समेत यसका दुश्मन हुन्। प्राकृतिक रूपमा घडियालका अन्डा र बच्चा बाँच्ने सम्भावना 1% मात्रै हुन्छ। नारायणी, राप्ती, बबई, कर्णाली, कोशी लगायतका नदीहरूमा घडियाल पाइन्छ। तर माछा मात्र खाएर बाँच्ने यो गोही माछाबाटै आफ्नो जीविका चलाइरहेका समुदायका कारण थप संकटमा पर्दैछ। नदीमा माछाको संख्या घट्ने र माछा मार्ने जालमा परेर मर्ने हुनाले घडियाल संरक्षण जटिल बन्दैछ।
माछा मार्ने प्रकृतिका हाम्रा जुन जालहरू प्रयोग हुन्छन् त्यसमा घडियाल गोहीको थुतुनोमा जालहरू अड्किएर पनि हामीले महिनामा सरदर दुईटा ती गोहीहरू उद्धार गर्नुपर्छ। यो जालहरूको थुतुनोमा बाँधिएर थुतुनोमा जाल बाँधेपछि उनीहरूले मुख खोल्न सक्दैन, नसकेपछि माछा खान पाउँदैन अनि अन्तिममा गएर मर्ने सम्भावना हुन्छ। त यी त्यसैले अहिले हामीले घडियाल गोहीको सँग आश्रित जनताहरूलाई लाइभलीहुडको पारामिटरको इम्प्रुभ गर्नको लागि तालसँग मिलेर केही कामहरू गरिरहेका छौँ।
नेपालका नदीनालामा भएको पानी बगेर भारततिर जान्छ। वर्षायाममा आउने ठूलो भेलले यहाँ भएका जलचर बगेर भारतीय भूमिमा पुग्छन्। तर सिमानामा भएका बाँधका कारण उनीहरू फेरि माथि आउन पाउँदैनन्। नेपालमा 6 वर्षसम्म पैसा खर्च गरेर हुर्काई नदीमा छाडेका गोहीको पीडा पनि यही हो। विज्ञहरू गोहीको संख्या घट्नुमा यसलाई पनि एउटा कारण मान्छन्। जलचर र जंगली जनावरको विचरणमा राजनैतिक सिमानाले बाधा नपर्नु पर्ने हो। तर नारायणीमा छोडिएका गोही बर्खाको भेलसँगै बगेर भारत जान्छन् र कहिले नेपाल फर्कन पाउँदैनन्।
हाम्रो सीमापार बैठकहरूमा, केन्द्रीय स्तरका बैठकमा र फेरि स्तरका बैठकहरूमा कुरा हुन्छन्। तर यसको समस्या के छ भने वन क्षेत्रको बीचमा कुरा मिल्छ, यो सिँचाइ क्षेत्रको कुरो हो। यो बाँध बाँध्ने र लगानी गर्ने सिँचाइ र विद्युत क्षेत्र हो, जुन कि तपाईँको अर्कै डिपार्टमेन्ट र अर्कै मिनिस्ट्रीले हेरेर आएको हुँदो रहेछ। र सिँचाइको माग जनताहरूलाई भएको बेलामा निकुञ्जको हाम्रो कुराहरू सुन्ने स्थिति हुँदैन रहेछ। ठुलो मात्रामा कृषि उत्पादनको मागहरू आइरहेको बेलामा र कहिलेकाहीँ त शून्य पारेर पानी लानुपर्ने माग पनि हुँदो रहेछ। त्यो बेलामा भएका एनिमल सबै साथसुतै बगेर जाने र जहाँ जहाँ पानीका साना साना खाल्डाहरू बजेका छन् त्यहाँ मात्रै एनिमल बस्ने अवस्था हुँदो रहेछ।
नदीको इकोसिस्टममा गोहीको ठूलो महत्व हुन्छ, तर वासस्थान र खानाको समस्या र गोहीको छालाको बढ्दो व्यापारका कारण यो प्राणी लोप हुने अवस्थामा पुगेको छ। बेलैमा संरक्षणका थप काम नगर्ने हो भने भुटान, पाकिस्तान, बंगलादेश र म्यानमारमा जस्तै नेपालमा पनि घडियाल गोही पाउँथ्यो रे भन्ने दिन आउन सक्छ।
संरक्षणको अभाव र विकाससँगै हुने विनाशले सबै क्षेत्रमा असर पुर्याउँछ। वन्यजन्तु मात्र होइन, खुला क्षेत्रको संरक्षण पनि मानिसका लागि त्यति नै महत्त्वपूर्ण हुन्छ। काठमाडौँमा खुला क्षेत्र दिनदिनै मासिँदैछ। यसले मानिसको जीवनलाई प्रत्यक्ष असर पुर्याउँछ। सहरमा बस्नेहरूका लागि आपद विपदमा सहयोगी हुने यस्ता क्षेत्र भएनन् भने यसले हाम्रो परम्परा र संस्कृतिलाई समेत प्रभावित पार्छ। काठमाडौँको बसन्तपुर क्षेत्रलाई स्थानीय बासिन्दाले कसरी उपयोग गरेका छन् र यसको महत्व के छ त? शोभा मानन्दरले तयार पारेको यो रिपोर्ट।
72 वर्षीय अम्बेश्वर प्रसाद श्रेष्ठको घर बसन्तपुर डबलीको ठिक पछाडि छ। उनी सेवानिवृत्त कर्मचारी हुन्। त्यसैले उनीसँग अब धेरै काम छैन। खाली समयमा अम्बेश्वर बसन्तपुर डबलीमै टहलिन्छन्। बसन्तपुर डबलीसँग उनको धेरै लामो आत्मीयता छ, चिनजान छ। यहाँ भएका हरेक परिवर्तनका साक्षी हुन् उनी। अम्बेश्वर बाल्यकालको बसन्तपुर डबली यसरी सम्झिन्छन्।
पहिले यो बसन्तपुर खुल्ला ठाउँ थियो, त्यहाँ एउटा पोखरी थियो, अनि त्यसपछि तरकारी बजार भयो हैन। तरकारी बजार पछि अनि यो किरियो पसल भइदियो। हामी यो ठाउँमा खेल्न आउँथे, खेल्ने ठाउँ थियो। पहिला फुटबल खेल्ने थिएँ, गुच्चा खेल्ने थिएँ, ऊ त्यो कुना कुनामा, दरबारको कुना कुनामा यस्तै थियो। पहिला खुल्ला थियो, यहाँ ट्रकहरू राख्ने थियो।
अम्बेश्वर सानो छँदा बसन्तपुरको यो डबली धान सुकाउन, घाम ताप्न र केटाकेटीहरू खेल्न प्रयोग हुन्थ्यो। यसका अरू धेरै फाइदा थिए।
आश्विनमा धान काटेर ल्याउँथ्यो नि, ल्याएर ठाउँ ठाउँमा त्यो धान सुकाउँथ्यो उनीहरू। त्यहाँ धान सुकाउने, यो मेरो भाग यो मेरो भाग, त्यहाँ अरू ठाउँमा धान सुकाउने ठाउँ छैन। खेतबाट ल्याएपछि धान सुकाउनु पर्छ, किन खेतमा सुकाएर ल्याउनु पर्यो, धान सुकाउँथ्यो। अब हामीले देखेको त त्यहाँ मैले नि आफैले देखेको त्यस बेलामा धेरै मान्छे नभएको बेलामा त आइमाईहरूको सुत्केरी भइसकेपछि त्यही आएर बच्चाले छ नि, त्यही आएर बच्चाले तेल लगाउने, आफूले पनि तेल घस्ने सबै हामीले देखेर आएको त्यहाँ।
सहर ठूलो बन्दै गयो, ठाउँ साँघुरिँदै जाँदा यो क्षेत्रको उपयोग पनि फेरियो। यो ठाउँ राजनीतिक, पारिवारिक र सामाजिक काममा समेत प्रयोग हुन थालेको छ। एकछिन टहलिन वा घुम्न पार्कमा जान नसक्नेहरू र शहरी बेरोजगारहरूका लागि समेत यो ठाउँको आफ्नै महत्व छ। हाम्रा केही आफ्नै परम्परा छन् जसलाई पूरा नगर्दा जीवन अधुरो ठानिन्छ। त्यस्तैमा पर्छ काठमाडौँवासीले गर्ने बेल विवाह अनि कर्म चलाउन गरिने चुडाकर्म गर्न त यही ठाउँ नै चाहिन्छ। व्रतबन्ध, ससाना नानीहरूको कन्या पूजा, बुढो भएपछि गरिने भीम रथारोहण, विभिन्न पूजा पाठ तथा होम हाम्रो सामाजिक परम्पराका अभिन्न अंग नै हुन्। यस्ता संस्कार चलाउन स्थानीय बासिन्दाका आआफ्नै गुठी समेत छन्। यस्ता कामका लागि बसन्तपुर डबली र वरपरको क्षेत्र नै प्रयोग हुँदै आएको छ।
काठमाडौँको चारैतर्फको जात्रा पनि त्यो ठाउँमा ल्याएर नल्याउने कुरै हुँदैन, किनभने त्यो भ्रमणको एउटा मूल बाटो हो त्यो। जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यहीँबाट आउनुपर्छ। अब सातवटा सातवटा बाटो जुटिएको ठाउँमा कि तलेजु मन्दिरहरू भयो, ढाल भैरव मन्दिरहरू भयो, पूजा हुन्थ्यो त्यहाँ। अनि त्यो पूजा हुँदाखेरि पूजा भएपछि नेवारको चलन त खानै पर्ने भयो, कहाँ बसेर खाने, फराकिलो ठाउँ छैन, मजासँग त्यही डबलमा आएर लाइन बसेर त्यहाँ समय खान्थ्यो। त्यो महादेव पार्वतीको मुनिको चाहिँ ठाउँ चाहिँ के छ भने त्यहाँ हरेक त्यस्तै उता पहिले पहिले भक्तपुरको महाकाली नाचहरू हुन्थ्यो।
गल्ती गर्दा स्वर्गका राजा इन्द्रले समेत छुट नपाएको भन्ने सन्देश दिने इन्द्र जात्राका लागि समेत यो ठाउँ नभई हुँदैन। गल्ती गर्नेले सजाय पाउँछन् भन्ने कुरा एकैचोटि सम्पूर्ण समाजलाई सुनाउन पनि यस्ता ठाउँको महत्व हुन्छ, जहाँ स्थानीय बासिन्दाहरू जात्राका लागि आउन सक्छन्। यो बेलामा यहाँका विभिन्न मन्दिर वरिपरिका खुला ठाउँमा परम्परागत संस्कृति झल्कने नाच समेत देखाइन्छ। रंगको पर्व होली नेपालीहरूको एउटा चाड हो। फागु पूर्णिमाका दिन मनाइने यो चाडको सुरुवात यही क्षेत्रमा चिर गाडेर हुन्छ। सत्यले असत्यमाथि विजय पाएको कथासँग जोडिएको छ यो पर्व। पौराणिक कथा अनुसार दानव हिरण्यकश्यपुले विष्णुका भक्त छोरा प्रहलादलाई मार्न आफ्नी बहिनी होलिकाको काखमा बसाली आगो लगाइदिए, तर आगोले प्रहलादलाई छोएन, बरु होलिका नै भस्म भइन्। यही दिनको सम्झनामा वर्षेनी रंगीचंगी कपडाहरूको चिर स्थापना भएपछि काठमाडौँमा रंगका साथ होली खेल्न थालिन्छ। यसलाई वसन्त ऋतुको स्वागतका रूपमा पनि लिइन्छ। त्यस्तै विभिन्न धार्मिक र सांस्कृतिक कार्य हुँदा सातवटा बाटो जोडिएको यो ठाउँ भएर जानै पर्ने परम्परा अहिलेसम्म कायम छ।
विभिन्न माने देवी देवताको अतिरिक्त मानिसले कुनै पनि किसिमको चाहिँ भनौँ न समाजको रूपमा व्रतबन्ध गर्नु पर्यो, कुमाउन ल्याउँछ, बुढाबुढी जङ्ग गर्नु पर्यो, माने रथमा तानेर ल्याउँछ। आफ्नो आफ्नो टोलका एरियाका मान्छेहरू घुम्नु पर्दाखेरिमा साँझ बिहान अर जस्तै कि अब बाजा बजाएर कसैको भन्छ, अब पहिले छैन, अहिले त अलिअलि छ, पटासा भन्ने चलनहरू छ र विभिन्न किसिमका हाम्रा चाहिँ माने चतुर्दशी यिनीहरूमा गुठीहरू छन्। यी सम्पूर्ण हुँदाखेरि र साथसाथै मृत्यु हुँदाखेरि मर्दाखेरि मरौ परौ हुँदाखेरि जहाँ पनि वहीँबाट बाटो मरौ परौ लैजान्थ्यो आफ्नो पुरानो हो। त्यो सम्पूर्ण चाहिँ कुनै पनि कुरा गर्दाखेरि त्यही बाटोबाट आउँथ्यो। यो चाहिँ भित्री बाटो हो त्यो। असनबाट इन्द्रचोक आउने भनेको भित्री चक्लो बाटो मध्येमा भएको हुनाले त्यहाँ त कुनै बेला पनि जात्रा बाजारा नहुने भन्ने हुँदैन। यहाँ त अब जात्रै जात्राको देश हो यो, एउटा चाहिँ एउटा मन्दिरै मन्दिरको देश हो यो भनेपछि त्यसरी आएको हुनाले त्यो बाटो साँगो भए तापनि मान्छेले त्यसले युज गर्थ्यो।
सबै सार्वजनिक स्थलको आफ्नै विशेषता हुन्छ। यसको प्रयोग कहिले, कसले र कुन अवस्थामा गर्न पाउने भन्ने नियम बाँधिएको हुन्छ। भव्य संस्कृति भएकै कारण यो क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ। यस्तो क्षेत्रलाई हानि हुने काम कसैले पनि गर्नु हुँदैन, तर यसको संरक्षणमा सबैको उत्तिकै चासो नहुँदा यो क्षेत्र विनाश हुन सक्छ। यहाँ गरिने निर्माण कार्यले यो क्षेत्रको मौलिकता बिगार्नु हुँदैन अनि यो क्षेत्रमा कुनै पनि कार्य गर्दा समेत यसको महत्व बिर्सनु हुँदैन।
वास्तवमा भन्नुहुन्छ भने यो एरियामा यो ठाउँलाई तपाईँ हामी सबैको दायित्व हो। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको हनुमान ढोका दरबार संरक्षण क्षेत्र यो कार्यक्रमले मात्र संरक्षण गरेर सम्भव छैन। यसमा सबैको सहयोग र समन्वय चाहिन्छ, यसमा पब्लिकको चाहिन्छ, विभिन्न सङ्घ संस्थाहरूको चाहिन्छ र राजनीतिक पार्टीको त झन् यसमा ठुलो भूमिका रहन्छ। उहाँहरूले त यहाँ कुनै पनि कार्यक्रम नगरिदिनु भने हामीलाई सहज हुन्छ र हामीले भन्न पाउँछ राजनीतिक पार्टीहरूले यहाँ गर्न छोड्नुभयो, त्यस कारण अन्य गतिविधि यहाँ हुँदैन भन्ने सवालमा बिचमा रोकिएको थियो। हेर्नुहोस्, केही समय रोकिएको थियो, तर के भने राजनेताहरूले नै भन्नुभयो अब यस्तो यस्तो काममा तैँले दिएनस् भन्ने कुरोमा मलाई नै उल्टो लान्छना लगायो। त्यस हिसाबले बाध्यात्मक रूपमा मैले सहमति अहिले कसैलाई पनि दिएको छैन अहिलेसम्म, तर उहाँहरू आफ्नो स्टाइलले गरिरहेको स्थिति छ। उहाँहरूले यो आवाज सुनिरहेको हुनुहुन्छ भने उहाँहरूले यस्ता गतिविधिहरू रोकिदिनुपर्छ भन्ने मेरो मान्यता।
यस क्षेत्रमा कार्यालय समयमा कुनै पनि सवारी साधन छिराउन नपाइने नियम पनि सरकारी निकायले नै बढी बेवास्ता गरेको देखिन्छ।
पहिलाभन्दा अहिले धेरै फरक भयो। पहिला मान्छे नै कम थियो, अहिले मान्छे धेरै भयो होइन। अब हिँड्ने बाटो छैन अहिले। यत्रो चौरमा पहिला केटाकेटी खेल्ने थियो, अहिले पसलै पसल भयो। हेर्नुहोस्, हिँड्ने बाटो नै पाउँदैन। हेर्नुहोस् मोटरसाइकल कति छ हगि, धेरै फरक भयो नि त। जस्तै मोटरसाइकल लाइन राखेको छ, हामीलाई चाहिए बखतमा एउटा ट्याक्सी पनि भित्र छेड्न सक्दैन होइन। अप्ठ्यारो त भएन नि।
धेरै अप्ठ्यारो पर्यो।
खुल्ला क्षेत्रहरूको संरक्षण परम्परागत र संस्कृति संरक्षण मात्रै होइन, यो त देशको पहिचान र आमदानीको एउटा स्रोत पनि हो।
Wonderful to be here in Nepal.
म यहाँ एकदम फरक र अनौठो अनुभव गरिरहेकी छु।
It's very, very different culturally from where I live.
यो ठाउँ म बस्ने ठाउँभन्दा धेरै नै फरक छ।
And so today we're visiting downtown Nepal and these temples, and it's so lovely to see all the intricate architecture in these old buildings.
आज हामी यहाँका सहर र मन्दिरहरू घुम्दैछौँ। मलाई यहाँको वास्तुकलाहरू एकदम राम्रो लागिरहेको छ, जुन निकै सुन्दर छ।
They're really beautiful.
अनि मलाई यस्तो ठाउँहरूमा आउन किन रमाइलो लाग्छ भने विशेष गरी नेपाल बहुसांस्कृतिक देश हो, जहाँ फरक समुदायका मानिसहरू एकै ठाउँमा रमाएका छन्।
And I especially like coming to these kinds of open spaces where we can see how the different communities intermingle, and especially with Nepal being a very multicultural country.
यदि तपाईसँग यस्ता खाली ठाउँहरू छन् भने धेरै फरक समुदायका मानिसहरू एकै ठाउँमा जम्मा हुन सक्छन्।
If you have these open spaces where different communities can get together, then it's very natural for children to play and for older people to sit and talk, and
पाका उमेरका मानिसहरू बस्न, आराम गर्न र कुराकानी गर्न तथा केटाकेटीहरू खेल्न यस्ता ठाउँहरू प्रयोग हुन्छ।
if everybody is in their own home, then that kind of relationship building doesn't happen.
विकासका कामसँगै भीडभाड बढ्दै जाँदा बचेका यस्ता खुला क्षेत्रको महत्व अझ बढेको छ।
हाम्रो चोकमा त पहिला धान गर्ने थियो, ठुलो चोक थियो। घाम बिहानदेखि बेलुकासम्म घाम आउँथ्यो, 4 बजेसम्म 5 बजेसम्म। अहिले ठुलो ठुलो घर बनाउँदाखेरि त्यो चोकमा घाम आउँदैन। हाम्रो चोकमा मात्र होइन कि अरू ठाउँ पनि त्यसरी होला नि त, होइन? हामी घाम ताप्नलाई यहीँ आउँछ। त्यो छतमा बस्नु पर्यो, छतमा पनि 2-3 दिन नभए पाउँदैन, होइन? दायाँ बायाँ ठुलो ठुलो घर हुन्छ, तर आउँदैन। पहिला खुल्ला थियो, बगैँचा थियो, यता बगैँचा उता बगैँचा थियो, आनन्द हावा पनि आउँथ्यो, घाम पनि आउँथ्यो। कसै कहाँ यहाँ चौरमा आएर बस्नु पर्ने थियो। अहिले त गाह्रो भयो नि, अब त सधैँ सबैजना यतै आउँछ।
कल्चरल हेरिटेज भनेको मन्दिर मात्रै होइन, त्यो बसन्तपुर एरिया मात्रै होइन, त्यहाँ बसोबास गर्ने मानिसहरूको चाहिँ होइन सांस्कृतिक गतिविधिहरू पनि होइन भन्छ नि ट्यान्जेबल इन्ट्यान्जेबल हेरिटेज भनेर हामी कुरा गर्छौँ भन्दाखेरि ती कुराहरू पनि होइन त्यसको पनि संरक्षण त हुनुपर्थ्यो नि त। त्यो त टोटली खतम भयो। मैले जुन अघि भने त्यहाँको मानन्धरहरूको चाहिँ जति पनि त्यहाँ टेल पेर्ने सालहरू छन् त्यो त खतम भएर गयो नि त होइन, त्यसलाई प्रिजर्भ गर्ने काम त हुन सकेन। सबभन्दा पहिले त अवेरनेसकै कुराहरू हुन् होइन। हाम्रो सांस्कृतिक गतिविधिहरू भनेको हाम्रो चाहिँ धरोहर हो, हाम्रो गौरवका चिज हो भन्ने चाहिँ फिलिङ सबभन्दा पहिले हामीमा हुनु पर्यो होइन। त्यो पहिले जसले चाहिँ ती गुठी गहनाहरू चलाएर बसेका हुन्, जसले चाहिँ सांस्कृतिक गतिविधिहरूलाई अहिलेसम्म थामेर बसेका हुन्, उनीहरूलाई लाग्नु पर्यो कि यो अहिले हामी जुन होइन सांस्कृतिक गतिविधि गरेका छौँ त्यो भनेको हाम्रो चाहिँ होइन धरोहर हुन् होइन, राष्ट्रकै धरोहर हुन्, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने फिलिङ उनीहरूलाई हुनु पर्यो। र त्यो पछि के हो भन्दाखेरि उनीहरूलाई सपोर्ट गर्ने काम चाहिँ सरकारको तर्फबाट र स्थानीय निकायको तर्फबाट हुनु पर्यो। त्यति भइदियो भने मलाई लाग्दछ फेरि यसमा चाहिँ निरन्तरता चाहिँ आउँछ।
धार्मिक, सांस्कृतिक र सामाजिक सबै हिसाबले महत्वपूर्ण यस्ता क्षेत्र कसैका दैनिक आवश्यकता पूरा गर्न प्रयोग भएका छन् भने कसैलाई परम्परादेखि चलिआएको जीवनयापनमा सहयोग पुगिरहेको छ। त्यसैले मानव सभ्यताको सूचक मानिने परम्परा र संस्कृति संरक्षणका लागि महत्व राख्ने यस्ता खुला क्षेत्रको समेत संरक्षण र व्यवस्थापन हुनु जरुरी छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।